नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बेलुकादेखि भोलिसम्म मौसममा बदली हुने र कतिपय स्थानहरूमा पानी पर्ने सचेत रहन आग्रह गरिरहेको छ। खास गरी पश्चिमी वायुका कारण नेपालमा हिउँदे वर्षा सुरु हुन लाग्यो पनि भनिएको छ। खास गरी यो वर्षा कति दिनसम्म रहन्छ, पश्चिमी वायु कहाँबाट र कसरी आउँछ, काठमाडौँ उपत्यका लगायत देशभरका कुन कुन स्थानमा पानी पर्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सँगसँगै मौसम पूर्वानुमान महाशाखाले भने जस्तै पानी पर्छ त? कतिपय मानिसहरू भन्छन् पूर्वानुमान महाशाखाले गरेको घाम लाग्छ भन्दा पानी पर्ने, पानी पर्दा घाम लाग्छ भन्ने एउटा आरोप पनि लाग्ने गरेको छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेल। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
मौसम पूर्वानुमान महाशाखा र राष्ट्रिय विपद जोखिम न्यूनीकरणले पानी पर्दैछ है, सचेत रहनुहोस् भन्ने मौसम बुलेटिनहरू सार्वजनिक गरिरहेको छ।
हजुर हजुर,
खास गरी यो पानी कहाँबाट र कुन कारणले पर्ने हो?
हाम्रो नेपालमा जुन हिउँदमा हुने जुन वर्षा छ, हिउँदको वर्षा चाहिँ अलि टाढाबाट आउँछ। जस्तै नेपालमा गर्मीयाममा जुन मनसुन सिजनमा आउने वर्षा भनेको चाहिँ इन्डियन ओसिन अथवा यता अरेबियन सी र बे अफ बङ्गालबाट आउँछ।
हजुर
तर अहिलेको वर्षाको जुन बाष्पीकरण भनौँ, बाफ हुन्छ, त्यो चाहिँ अलि लामै दूरी पार गरेर आएको हुन्छ।
हजुर।
त्यो चाहिँ मेडिटेरेनियन सीबाट आएको हुन्छ। त्यही कारणले गर्दा त्यो रिजनबाट आउँदाखेरि सधैँ किन नआएको त भन्ने कुरा नि एउटा आउँछ। त्यो भनेको चाहिँ त्यसको लागि एउटा ठ्याक्क त्यो पश्चिमी वायु नेपालमा भित्रिने एउटा वातावरण सिर्जना हुनुपर्छ। त्यो चाहिँ अब हामीले भन्दाखेरि चाहिँ एउटा पश्चिमी वायु भन्छौँ। त्यो पश्चिमी वायुलाई साधारण रूपमा बुझ्दाखेरि अथवा हामी सर्वसाधारणले त अलि नबुझ्नु होला, मैले चित्रमा नदेखाइकन बुझिँदैन, तर एउटा अप्पर लेभल अथवा मिड लेभलमा चाहिँ एउटा ट्रफ भन्छ। त्यो ट्रफले चाहिँ माथिबाट लिएर आएर त्यो हावा को चिसो हावा सँगसँगै बाफ लिएका चाहिँ नेपालभित्र आयो भने त्यहाँबाट पानी पर्ने हो। र यो हिउँदे वर्षा चाहिँ अब आज राति लगभग बिहानैदेखि पश्चिमी नेपालको अलि माथि हिमाली भेगमा चाहिँ अलिअलि सुरु भइसकेको छ र आज रातिदेखि चाहिँ सुदूरपश्चिम र कर्णालीमा चाहिँ बिस्तारै छिर्दैछ। अहिलेको यो सिस्टम भनौँ न, यो जुन किसिमको प्याटर्न डेभलप भइरहेको छ त्यसमा चाहिँ अरेबियन सी र बे अफ बङ्गालबाट पनि हावाको बाष्पीकरण आइरहेको हुनाले त्यो रिजनमा चाहिँ राम्रै वर्षा हुने देखिन्छ। मुख्यतया सुदूरपश्चिम र कर्णालीमा राम्रो वर्षा हुने देखिन्छ र बिस्तारै भोलि बिहानदेखि यता गण्डकी बागमतीसम्म आइपुग्नेछ र भोलि दिनभरि लगभग देशैभरि मोस्टली क्लाउडी नै कन्डिसन देखिन्छ र धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुन्छ। काठमाडौँमा चाहिँ अब हल्का नै मात्र वर्षा हुने सम्भावना देखिन्छ अहिलेसम्म।
काठमाडौँमा हल्का मात्रै वर्षाको सम्भावना देखियो।
हजुर हजुर,
अब तपाईँहरूले यो प्रदेश र जिल्लागत रूपमा बुलेटिनहरू सार्वजनिक गरिराख्नु भएको हुन्छ। सँगसँगै यो कति दिनसम्म रहन्छ वर्षा? यो अहिले आउने वर्षा
यो चाहिँ एकदमै छोटो समयको लागि रहन्छ। त्यो चाहिँ त्यो जुन वर्षा बनाउने जुन ओभरअल सिस्टम छ त्यो सिस्टम चाहिँ बिस्तारै मुभ गर्दै गएर भोलि बेलुकादेखि नै बिस्तारै हराउँदै जानेछ र भोलि बेलुकासम्म पनि पर्ने सम्भावना छ र आइतबार बिहान चाहिँ अलिअलि बदली देखिन सक्छ, तर अपराह्नदेखि मजाले घाम लाग्ने छ।
आइतबारदेखि घाम लाग्छ फेरि।
आइतबार लाग्छ,
अब यो चिसो झन् बढ्छ कि घट्छ? मान्छेहरूलाई जिज्ञासाको विषय, किनकि पानी पर्यो भने कि चिसो बढ्छ भनिन्छ, कि पानी पर्यो भने फेरि चिसो पनि घट्छ, गर्मी पनि आउँछ भनिन्छ।
चिसो बढ्छ भने गर्मी आउँछ।
यो चाहिँ के छ?
अब यो चाहिँ अब हाम्रो अलि धार्मिक हिसाबले चाहिँ जस्तै यो जुन शिवरात्रिमा चाहिँ चिसो पानी पर्यो भने अब गर्मी आउँछ, चिसो गयो भन्ने चलन छ। तर अहिलेको सिस्टममा चाहिँ कस्तो छ भन्दा यसले चाहिँ धेरै चिसो हावा ल्याउने छैन। एउटा राम्रो कुरा चाहिँ धेरै चिसो चाहिँ हुँदैन भने चिसो हुन्छ, आजभन्दा भोलि पक्कै चिसो हुन्छ र पर्सि बिहान अलि चिसो धेरै नै हुनसक्छ र त्यसपछि फेरि अर्को जुन सिस्टम आउँदैछ त्यसले चाहिँ त्यति चिसो हुन दिँदैन। र नेपाल अहिले काठमाडौँमा जुन मिनिमम टेम्परेचर राति मेजर गरिन्छ त्यो चाहिँ टेम्परेचर अहिले 4 डिग्री सेल्सियस छ। पर्सि भोलि त खासै पुग्दैन किनभने बादल लाग्ने बित्तिकै टेम्परेचर घट्दैन, मिनिमम चाहिँ, म्याक्सिमम चाहिँ घट्छ। र दिउँसोको तापक्रम भोलि त अब घाम नलाग्ने बित्तिकै चिसो हुने भइहाल्यो, पर्सिदेखि हुन्छ। र आइतबार बिहान र सोमबार बिहानसम्म अलिकति टेम्परेचर लगभग लगभग आज बिहान जस्तै नै होला, त्योभन्दा अलिकति 1 डिग्री घट्ला, तर त्योभन्दा धेरै घट्ने सम्भावना चाहिँ छैन।
अब शीतलहरको सम्भावना के छ? तराई मधेसमा खास गरी शीतलहरको बढी प्रभाव हुन्छ, उनीहरूका लागि चाहिँ शीतलहरको सम्भावना कतिको छ?
हजुर, तराईमा शीतलहरको सम्भावना खासै देखिँदैन योपालि। अहिलेसम्म लगभग तराईमा त्यस्तो लामो समय हुस्सु लागेको पनि देखिँदैन। तर जुन यो वर्षाले गर्दाखेरि अब वर्षा कति हुन्छ भन्ने पनि भर पर्छ। जस यो वर्षाले गर्दाखेरि शीतलहर हुनलाई अथवा जुन हुस्सु लाग्नलाई हावामा चाहिँ राम्रै बाष्प हुनु पर्यो। त्यसको मतलब चाहिँ तल सर्फेस चाहिँ मा ग्राउन्डमा चाहिँ राम्रै पानी पऱ्यो भने चाहिँ त्यो बढ्ने भयो। तर अलिअलि मात्र पऱ्यो भने पनि बिहानको हुस्सु लाग्ने चाहिँ लगभग सोमबारदेखि देखिन्छ, सोमबारदेखि हुस्सु लाग्ने सम्भावना चाहिँ छ। तर अहिलेसम्मको फोरकास्ट हेर्दाखेरि चाहिँ त्यो हुस्सु जुन दिनभरि लाग्यो भने अनि बल्ल शीतलहरमा जान्छ, त्यो चाहिँ सम्भावना देखिँदैन अहिले चाहिँ।
अब जस्तो सर यो वर्ष चाहिँ गत वर्षको तुलनामा र विगतमा मान्छेहरू हुस्सु लाग्यो, बिहानको फ्लाइट भएन हैन, हवाईजहाज प्रभावित भयो, आन्तरिक उडान ठप्पै भयो भन्ने खालका जो समाचारहरू पढ्न पाइन्थे, यो वर्ष चाहिँ त्यो त्यति धेरै रूपमा पाइएको छैन।
हजुर हजुर, छैन।
यो कारण चाहिँ के?
योपालि त्यो एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यो वर्षको गजबको एउटा सिस्टम भएको छ। हामीले हेर्दाखेरि काठमाडौँमा अस्ति अलिअलि पानी पर्यो, त्यो चाहिँ लगभग पहिलो हिउँदे वर्षा काठमाडौँमा परेको थियो। हामीले लगभग दसैँ तिहारपछि पानी परेको छैन, त्यो पहिलो वर्षा थियो। त्यसपछि भोलि आउने वर्षा छ, त्यो दोस्रो हुन्छ। तर त्यसको बिचमा चाहिँ त्यो पश्चिमी वायु चाहिँ नेपाल भएर बिचबिचमा पश्चिमी वायु आयो, पानी चाहिँ परेन। त्यसको मतलब के हो भने पश्चिमी वायुमा जति हावामा जुन वाटर भेपर हुनुपर्थ्यो त्यति नभएर पानी परेन। तर त्यसले के फाइदा गर्यो त भन्दाखेरि तपाईँले भनेको जस्तो त्यसले गर्दाखेरि हुस्सु लाग्न दिएन अनि तापक्रम घट्न दिएन। तापक्रम घट्न दिएन भने मतलब त्यो धेरै लामो समय बसिराखेको भए घट्थ्यो अथवा पानी परिदिएको भए बरु घट्न सक्थ्यो, पानी नै परेन। त्यो हावा आउँदाखेरि अलिअलि चिसो भयो, भोलिपल्टदेखि फेरि अर्को सिस्टम आयो, त्यो भयो। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामी सबैले सायद मैले चाहिँ पार्टिकुलरली मैले एउटा हेरेको, काठमाडौँमा जुन वायु प्रदूषण छ त्यो वायु प्रदूषण पानी नपर्दाको अवस्थामा पनि धेरै कम छ अहिले। यो हुनुको मुख्य कारण चाहिँ त्यही पश्चिमी वायुको प्रभाव चाहिँ पानी नल्याए पनि त्यो हावाले बिस्तारै त्यो वायु प्रदूषित हावालाई चाहिँ सफा गरिदिइराखेको छ कि, त्यसले गर्दाखेरि त्यो पनि कम छ। त्यही कारणले गर्दाखेरि पनि हो योपालि हुस्सु नलाग्नुको मेन कारण। अर्को चाहिँ तापक्रममा अलिकति वृद्धि हो। लगभग योपालि काठमाडौँमा अस्ति नै अलिकति अगाडि लगभग एक महिना अगाडि काठमाडौँको तापक्रम लगभग 2 डिग्रीमा झरिसकेको थियो रातिको, अहिले लगभग 4, 5, 4, 5मा बसिराखेको छ। भनेपछि तापक्रम अलि धेरै हुँदाखेरि त्यो काठमाडौँको भनेको मैले किन रेफरेन्स दिएको भन्दा त्यो अनुसार तराईको पनि त्यस्तै छ कि जब तापक्रम बढी भयो भने हुस्सु लाग्न सक्दैन। हुस्सु लाग्नलाई अलिकति तापक्रम पनि कम हुनु पर्यो र हावामा जुन पानीको मात्रा पनि बढी हुनु पर्यो, त्यो पनि नभयो। दुइटै कारणले गर्दाखेरि चाहिँ योपालि कुहिरो नलागेको।
अब यसमा समस्या जस्तो मान्छेहरू भन्छन् जलवायु परिवर्तनले पानी अगाडि पर्नुपर्ने, पछाडि पर्नुपर्ने, बेलैमा पर्नुपर्ने, समयमा परेन भन्ने कुरा छ।
हजुर,
यो जलवायुको प्रभाव चाहिँ कस्तो छ योमा?
अब यसमा मैले अघि नै एउटा भने जस्तै यो वर्षको तापक्रम सबभन्दा मुख्य कुरो। जलवायु परिवर्तनको धेरैवटा असरहरू छन्, धेरै कुराहरू छन्। अब त्यसमा चाहिँ हामीले कुनै अध्ययन अनुसन्धान गरेर नहेरिकन भन्नु भनेको हामी भनौँ न, हामी जस्तो विश्वविद्यालयमा पढाउने अनुसन्धान गर्ने मान्छेले भन्नु अलि मिलेन। त्यही कारण एक दुईवटा कुरा चाहिँ हामीले देखेको र हामीले अध्ययन अनुसन्धान गरेर थाहा पाएको कुरा चाहिँ के हो भने तापक्रममा मजाले वृद्धि भएको छ। जब तापक्रममा वृद्धि हुन्छ त्यसले गर्दाखेरि तापक्रम वृद्धि हुने बित्तिकै के भयो त भन्दाखेरि यो जाडो याममा पर्ने जुन वर्षा छ नि विगतको तुलनामा घटेको छ। पहिले हामीले हजुरहरूले पनि याद गर्नुभएको अथवा अरू हाम्रो सबैजनाले याद गर्नुभएको एउटा कुरा, विगत केही वर्षदेखि वनमा डढेलो लाग्ने क्रम चाहिँ बढ्दो छ होइन।
बढ्दो छ।
वन जङ्गलमा हुने जुन आगलागी छ त्यो बढ्दो छ। त्यो बढ्नुको एउटा कारण चाहिँ तापक्रम वृद्धि भयो, हिउँदे वर्षामा कमी भयो, दुईवटा कुरा चाहिँ क्लियर छ। भनेपछि अब त्यसलाई जलवायु परिवर्तनको असर भन्ने कि नभन्ने, पक्कै पनि अलिकति परेको छ होइन। सबै जलवायु परिवर्तनले गर्दा मात्र भएको चाहिँ होइन, तर जलवायु परिवर्तनले गर्दा त्यो असर चाहिँ प्रष्ट रूपमा देखिएको छ। अब वन जङ्गलमा आग लागि भयो भने काठमाडौँमै हामीले स्कुल बन्द गरेका थियौँ 3 वर्ष अगाडि, 4 वर्ष अगाडि।
हो।
भनेपछि त्यो सिचुएसन फेरि पनि आउन सक्छ। भनौँ न अहिलेको पालि पनि पानी वर्षा अहिले भोलि भोलि वर्षा छ, राम्रो हो, हिउँदमा यति वर्षा दुईचोटि तिनचोटि वर्षा भइदियो भने धेरै राम्रो हुन्छ। तर यो पालि पनि जति वर्षा हुने हो त्योभन्दा कम पर्छ भनेर नै थियो लङ टर्म फोरकास्टमा, सिजनल फोरकास्ट हुँदाखेरि। तर राम्रो कुरा के भयो त भन्दाखेरि थोरै थोरै भए पनि परिराखेको छ, त्यसले गर्दाखेरि पनि अलिकति हुने भयो। जलवायु परिवर्तनको कुरा गर्दा त अब त्यसको असरहरू त एकदमै बृहत छ र त्यो चाहिँ मैले भने कति कुराहरू चाहिँ हामीले अध्ययन गर्न बाँकी नै छ, कति कुराहरू भएर आइसकेको छ। जस्तै त्यो मध्ये एउटा तापक्रम वृद्धिको कुरा चाहिँ लगभग हामी अलि कन्फिडेन्सका साथ भन्न सक्ने चाहिँ तापक्रम वृद्धि चाहिँ मजाले भइरहेको छ।
अब यो हिउँदे वर्षापछि जस्तो पछि गर्मी याममा सबैभन्दा आगलागीका घटनाहरू हुने, पानी नपर्दा त्यो निभ्न गाह्रो हुने त्यस्तो समस्याहरू हुन्छ।
हजुर,
अहिलेको र पछिको बुलेटिनमा जस्तो हामी पछिसम्मको पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ?
गजबको क्वेसन सोध्नुभयो। त्यो पनि एकदम राम्रो कुरा प्रश्न तपाईँले गर्नुभयो। मैले त्यसमा किन जोड्न चाहेको भन्दाखेरि एउटा मैले नै अध्ययन गरेको र गत वर्ष निक्लिएको अन्तर्राष्ट्रिय जर्नलमा निक्लिएको, त्यो चाहिँ अब हामीले पियर रिभ्यू रिसर्च आर्टिकल भन्छौँ, त्यसमा निक्लिएको एउटा हामीले एउटा निकालेको एउटा बनाएको मोडल छ। त्यो मोडल भनेको चाहिँ त्यसले चाहिँ लगभग 2 महिना अगाडि नै हाम्रो जङ्गलमा हुने आगलागीको कुराहरूलाई चाहिँ भन्न सक्छ। 2 महिना पछाडि यही हाम्रो नेपालमा यो अवस्था छ अहिले, 2 महिना पछाडि यदि यो अवस्था रह्यो अथवा हामी जस्तै हिउँदमा पानी परेन भने 2 महिना पछाडि यो ठाउँमा यो रूपमा चाहिँ आगलागी हुनसक्छ है भनेर भन्न सक्छौँ। त्यस्तै गरी पानी वर्षा हुने पनि कुरा भन्न सक्छौँ। हजुरले भने चाहिँ जस्तै गर्मी याममा डढेलो बढी लाग्ने भयो, त्यो डढेलो लाग्ने कुरा चाहिँ अहिले पानी नपर्दाखेरि त्यसलाई चाहिँ लाग्छ भन्ने कुरा भन्न सकियो। जसरी भोलि पानी पर्दैछ त्यस्तै खालको वर्षा भइदिइराख्यो भने त नहोला, तर भएन भने त्यो सम्भावना जीवितै छ र त्यो चाहिँ बढ्दै गएको छ। स्पेसल्ली तपाईँले अघि जलवायु परिवर्तनको कुरा अथवा क्लाइमेट चेन्जको कुरा आउँदाखेरि त्यो कुरालाई मैले जोड्न चाहेँ। त्यसमा हामीले त्यो पनि हेरेका थियौँ, यदि क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि भोलि अहिले नेपालमा जति प्रतिशत वन जङ्गल आगलागी भइरहेको छ त्यो चाहिँ लगभग दोब्बर हुने सम्भावना बढी छ, धेरै भोलि अर्को 50-60 वर्षमा त्यो कुरा चाहिँ देखिन्छ।
अब यो हामी मौसम बुलेटिन सार्वजनिक गरिरहँदा मानिसहरूले सतर्कता अपनाउनु पर्ने नि, तर त्यो सतर्कता अपनाएको देखिँदैन।
हजुर
जस्तो आगलागीका घटना भन्नुभयो, यस्तो ठाउँमा यति आगोलागी हुनेछ भन्ने बुलेटिन मार्फत जानकारी भएपछि त मान्छे सचेत हुनुपर्ने नि, तर यो कमी चाहिँ किन भएको?
हजुर हजुर। अब यसमा चाहिँ दुईवटा यो त्यो पनि एउटा अब तपाईँले एकदम हामी अलिकति प्रसङ्गभन्दा अलिकति बाहिर नै गइरहेको छौँ, तर हुँदाहुँदै पनि त्यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पोहोरको वर्ष हामीले चाहिँ सुनौल, नवलपरासी सुनौल नगरपालिकामा हामीले एउटा यस्तै छलफलको कार्यक्रम आयोजना गरेका थियौँ। त्यो छलफलको कार्यक्रममा चाहिँ जुन हाम्रो यो कम्युनिटी फरेस्टको सामुदायिक वनको जुन मान्छेहरू अनि त्यहाँको पुलिस प्रशासन, गाउँपालिका, नगरपालिकाको वडा अध्यक्ष, नगरपालिकाको अध्यक्ष प्रमुखहरूदेखि लिएर सबैलाई बोलाएर एउटा अन्तर्क्रिया टाइपको प्रोग्राम गरेका थियौँ। त्यसमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि दुई तिनवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू हामीले पनि सिक्ने मौका पाएको थियौँ कि त्यो बेलामा। अब बुलेटिन निक्लियो भने अब स्पेसिफिक ठाउँमा भनेर कति कुरा निक्लिँदैन। अहिले पनि जस्तै भोलि पानी पर्छ कि पर्दैन भनेर कुनै एउटा पार्टिकुलर गाउँपालिकाको मान्छेले यो हाम्रो गाउँपालिकामा पानी पर्छ कि पर्दैन अथवा हाम्रो ओडामा पानी पर्छ कि पर्दैन भन्यो भने भन्न गाह्रो भयो। तर ठुलो ठाउँमा हेर्दाखेरि त्यो यो एरियामा पर्न सक्छ भन्छौँ। भनेपछि जङ्गलको मा हुने आगलागी पनि त्यही नै हो लगभग। यो एरिया चाहिँ आगलागीको लागि जोखिमयुक्त छ अर्को महिना भनेर भन्यो। तर स्पेसिफिक यदि हामीले त्यो ठाउँको मान्छेहरूलाई पनि भन्न सक्यो, अहिले त एफएम छ तपाईँहरूको, जस्तो टिभी छ, त्यस्तै गरी पत्रिका छ, प्लस अरू सामाजिक सञ्जाल छ, फोन छ, भनेपछि यदि त्यो कुरा भन्न सक्यो भने चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हामीलाई धेरै चाँडो नै चाहिँदैन, जस्तै एक महिना अगाडि नै भयो भने चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ अरे भन्दाखेरि जङ्गलमा लगेर नेपालमा हुने जति पनि जङ्गलमा हुने आगलागी छ त्यसको घटना चाहिँ प्रायः सबै मान्छेले नै लगाएको छ, जानेर वा नजानेर, कसैले चुरोट खाएर फाल्दैन त्यो एउटा लाग्यो, एउटा कारण त्यो भयो।
सामाजिक सञ्जालहरू छ। हो।
दोस्रो चाहिँ केटाकेटी खेल्दा खेल्दै कहिलेकाहीँ आगो बालौँ भनेर भन्दा भन्दै त्यो आउट अफ कन्ट्रोलमा गयो। तेस्रो चाहिँ गाउँको मान्छेले रिसैले कोही मान्छेले कम्युनिटी फरेस्टमा मलाई हिजो के अरे पत्कर सोध्दैन अथवा दाउरा ल्याउँदैन यसमा लगाइदिन्छु भनेर लगाइदियो भने त्यो तिन थरी नै खालको अवस्था छ।
जस्तो सर यसमा मैले अर्को जोडेँ, कतिपय मानिसहरू घाँस राम्रो हुन्छ भनेर पनि लगाउने गरेका छन्।
हो, त्यो चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल बर्निङ भन्छ। त्यो संसारभरि नै भएको प्र्याक्टिस भएको कुरा हो। तर समस्या कहाँनिर आउँछ त भन्दाखेरि हामीले चाहिँ जब धेरै सुक्खा भइसकेपछि त्यो घाँस राम्रो हुन्छ भनेर लाउँदाखेरि हामीले त्यो अहिले जस्तै पुस माघमा आगो लाउने चलन धेरै ठाउँमा छ, अहिले लायो कन्ट्रोल हुन्छ, त्यो त्यति फैलिँदैन। त्यो बेलामा चाहिँ के हुन्छ भने मान्छेले त्यसैको लागि लाएको हुन्छ, तर के भइदिन्छ त भन्दा त्यो एकदमै कन्ट्रोल गर्न नसक्ने किसिमले फैलिदिन्छ र त्यो चाहिँ विनाशको अवस्था आउनसक्छ। त्यही कारणले गर्दा त्यो प्र्याक्टिस चाहिँ संसारभरि नै छ। त्यही कारणले गर्दा नेपालमा हुनु नराम्रो नराम्रो अथवा ऊ भन्ने कुरा भएन, तर त्यसलाई कन्ट्रोल रूपमा र कुन टाइममा लाउने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। जब सुक्खा हुन्छ, जुन बेलामा चाहिँ आगलागीको जुन फैलिने सम्भावना बढी हुन्छ त्यो टाइममा चाहिँ गरेन भने त्यो पनि एउटा त्यसले धेरै असर गर्दैन, त्यही नै हो।
अब सर, यहाँ काठमाडौँ उपत्यका लगायत अलिकति सहर केन्द्रित ठाउँहरूमा अब पानी पर्ने भयो, हिमपात हुन्छ भनेर काठमाडौँका डाँडा काँडामा हिउँ खेल्न जाने मान्छेहरूको भिडभाड नै चल्छ।
हजुर हजुर हजुर,
तर खास गरी अब यो वर्षा जो वर्षा हुँदैछ, यो वर्षाले हिमपात बनाउँछ?
सम्भावना एकदम कम छ काठमाडौँको उपत्यकाको वरिपरि चाहिँ सम्भावना एकदमै कम छ। किनभने दुईवटा कारणले, पहिला कुरो त धेरै मोइस्चर छैन, त्यही भएर पानी कम पर्ने सम्भावना छ भनेपछि हिउँ पनि अब पऱ्यो भने थोरै पर्ने भयो। दोस्रो कुरा भनेको चाहिँ तापक्रम चाहिँ त्यत्तिको तल झर्दैन। तापक्रम हिउँ पर्नलाई त तापक्रम झर्नु पऱ्यो, तर त्यति हुँदाहुँदै पनि फुलचोकी, अब भनौँ न हाम्रो यता चन्द्रगिरी र शिवपुरी जुन तिनवटा जुन हाई अलि अग्ला पहाडहरू जहाँ छन् त्यहाँ चाहिँ पहाडको टुप्पोमा हामीले पर्सि बिहान हेर्दाखेरि हिउँ देखिन नि सकिन्छ अलिअलि। तर त्यस्तो हिउँ नै खेल्ने गरी ठुलो हिउँ पर्ने सम्भावना चाहिँ एकदमै कम देख्छु मैले। अहिलेसम्मको फोरकास्ट, अहिलेसम्मको सबै सिस्टमहरूलाई हेर्दाखेरि चाहिँ कम नै देख्छु। हिउँ नै खेल्ने गरी पर्न चाहिँ नपर्ला, अलिअलि पर्ने सम्भावना चाहिँ छ। किनभने अहिले काठमाडौँको मिनिमम तापक्रम चाहिँ 4 डिग्री सेल्सियसको हाराहारीमा छ। अब भोलि बिहान लगभग त्यति त हुँदैन, किनभने राति बादल लाग्ने बित्तिकै त्यति घट्दैन। भनेपछि 6-7 भयो भने त्यो शिवपुरी अथवा चन्द्रगिरी अथवा फुलचोकी चाहिँ काठमाडौँभन्दा लगभग 1000 मिटर माथि छ, त्यहाँको तापक्रम चाहिँ लगभग 6 देखि 7 डिग्री कम हुन्छ कि यहाँभन्दा। भनेपछि त्यो आधारमा चाहिँ लगभग लगभग जिरोको हाराहारीमा हुने भएको हुनाले त्यहाँ हिउँ पर्ने सम्भावना चाहिँ देख्छु मैले।
अब त्यो पानी पर्ने बित्तिकै आम मानिसको बुझाइ चाहिँ पानी पर्यो है अब हिउँ पर्छ भन्ने बुझाइ हुन्छ।
हजुर हजुर,
तर हिउँ पर्ने र पानी पर्ने अवस्था चाहिँ के हो?
त्यो त एउटै सिम्पल कुरा छ। हिउँ पर्ने र पानी पर्ने भनेको चाहिँ जुन 0 डिग्री फ्रिजिङ टेम्परेचर भनेको त जिरो हो नि त, 0 डिग्री सेल्सियसको लाइन हो। यदि त्यो ठाउँमा 0 डिग्री सेल्सियसभन्दा तलको तापक्रम छ भने हिउँ पऱ्यो, त्योभन्दा माथि छ भने पानी पऱ्यो। साधारण भाषामा त्यही हो। भनेपछि काठमाडौँमा पनि यदि 0 डिग्री सेल्सियसभन्दा तल गयो भने हिउँ पर्थ्यो। अब अहिले सम्भावना छैन, किनभने 4-5 डिग्री छ अहिले नै। भोलिको पश्चिमी वायुले पनि त्यति तापक्रम घटाउँदैन, भनेपछि यहाँ पर्दैन। तर फुलचोकी अथवा चाहिँ चन्द्रगिरी अथवा शिवपुरीमा 0 डिग्रीभन्दा तल जाने सम्भावना चाहिँ छ। त्यही कारणले गर्दा त्यहाँ चाहिँ अलिकति पर्ने सम्भावना
त्यहाँ चाहिँ हिउँ पर्ने सम्भावना देखिन्छ, मानिसहरू हतार गरेर आउँछन् हिउँ।
छ, अलिकति छ। ए त्यो त छैन, त्यस्तो गएर हिउँ नै खेलेर त्यस्तो हुने सम्भावना चाहिँ म देख्दिनँ। अहिलेको सिस्टममा हेर्दाखेरि त्यस्तो धेरै पर्दैन।
अब सर, गत असोजमा पानी पर्यो, बाढी आयो, सँगसँगै तपाईँहरूले पनि यो हुन्छ है भन्ने जो पूर्वानुमान गरिराख्नु भएको थियो त्यस्तै बाढी आयो, तर ठुलो धनजनको क्षति भयो।
हजुर हजुर,
त्यो कमजोरी चाहिँ कसको थियो?
अब मैले कमजोरी नै चाहिँ आउँला नि। फेरि एउटा कुरा चाहिँ मैले अलिकति क्लियर पनि गर्न चाहेँ। हामीले चाहिँ पूर्वानुमान गर्दैनौँ भनेर हाम्रो विश्वविद्यालयले गर्दैन, किनभने त्यो चाहिँ यता सरकारी निकाय जो जल तथा मौसम विज्ञान विभाग छ उसले गर्छ। र अघि नै तपाईँले सुरुमा एउटा भन्नुभएको थियो घाम लाग्छ भने पानी पर्छ, पानी पऱ्यो भने घाम लाग्छ भने, त्यो कुरा चाहिँ अब केही वर्ष अगाडिसम्म थियो होला, तर अहिले चाहिँ छैन, किनभने मौसम पूर्वानुमान चाहिँ धेरै मिल्दै गएको छ। त्यही भएर जल तथा मौसम विज्ञान विभागमा दुई तिनवटा कारणले मिलेको छ। दुईवटा, एउटा चाहिँ प्रविधि राम्रो आयो, अनि त्यहाँको भएको मान्छेहरूले तालिमदेखि लिएर सबै कुरा पाएको छ। र अहिलेको सबै कुरा प्रविधि र मान्छेको जुन ज्ञान दुइटैको मिश्रणले गर्दाखेरि अहिले चाहिँ मौसम पूर्वानुमान धेरै मिल्छ। अब असोजको कुरा गर्नुभयो, असोजको कुरा गर्दाखेरि चाहिँ असोजमा त्यो बेलामा त्यो खालको पानी वर्षा हुन्छ भनेर मैले व्यक्तिगत रूपमा भनेको चाहिँ लगभग 10 दिन अगाडि थियो होइन। 10 दिन अगाडि नै यो सिस्टम आउँदैछ, अलिकति हुने हुने छ भनेर मैले 10 दिन अगाडि। अब मैले गर्ने भने त मैले त सामाजिक सञ्जालमा मात्रै राख्ने हो, मैले आधिकारिक रूपमा गर्ने नै होइन। मेरो आधिकारिक रूपमा मैले दिएको कुरा आधिकारिक पनि होइन, आधिकारिक दिने चाहिँ जल तथा मौसम विज्ञान विभाग नै हो होइन। अनि जल तथा मौसम विज्ञान विभागले पनि मजाले उनीहरूले पनि 6-7 दिन अगाडिदेखि नै बिस्तारो लेख्दै गयो। 3 दिन अगाडि त उनीहरूले राम्रैसित यो आउँदैछ भनेर भनौँ न बुलेटिन एकदम दिनकै 2-3 चोटि बुलेटिन निकाल्ने, मान्छेहरूलाई सबैतिर पठाउने, अब एनडिआरआरएमए भयो उनीहरूलाई पठाउने, प्लस अरू उनीहरूले पठाउने जति निकाय छ गृह मन्त्रालयदेखि सबैमा पठायो। अब कमजोर कहाँ भयो त भन्दाखेरि दुई तिन कुराहरू भन्छु म। एउटा त हाम्रो आफ्नै कमजोरी भयो, हामी भनेहरूले सर्वसाधारणको नि कमजोरी भयो नि त। हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा किसिमको यस्तो किसिमको एकदमै भीषण खालको पानी पर्दैछ, भीषण बाढी आउँदैछ भन्यो भने कति मान्छेहरूलाई होला अब इमर्जेन्ट अर्जेन्ट नै भएर ट्राभल गरिन्छ, तर पनि कति कुराहरू ज्यानभन्दा ठुलो अर्जेन्ट त केही नै हुँदैन। भनेपछि ज्यानलाई जोखिममा लगाएर हिँड्नु भनेको त हाम्रो आफ्नो व्यक्तिगत कमजोरी हो। हामी नेपाली अटेरी नै छौँ भन्छौँ कति कुराहरूमा, होइन? त्यो एउटा भयो। त्यति हुँदाहुँदै तयारीको कुरा गर्दाखेरि चाहिँ यदि त्यो बेलामा एउटा चाहिँ सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि बाहिरको तयारी कस्तो हुन्छ भने, जस्तै विदेशमा चाहिँ कस्तो हुन्छ भने कुनै खालको त्यस्तो ठुलै खालको त्यस्तो अलि भीषण खालको बाढी पहिरो अथवा आउने खालको वर्षा गराउँदैछ भने चाहिँ पहिलेदेखि थाहा भयो भने चाहिँ 2-3 दिन अगाडि नै जुन यो पत्रकार सम्मेलन गरेर एभ्री डे चाहिँ पत्रकार सम्मेलन गरेर यो बेलामा यस्तो यस्तो आउँदैछ, तपाईँहरूले चाहिँ यो बेलामा यस्तो नगरिदिनु होला, यसरी जानु होला अथवा त्यहाँबाट सर्दिनु होला, यस्तो भनेर चाहिँ भन्ने चलन छ। नेपालमा त्यो एउटा चाहिँ देखिएन, त्यो चाहिँ कमजोरी हो, होइन? हाम्रो त्यो चाहिँ सरकारी निकायले त्यो गरिदिएको भए मान्छेलाई चाहिँ यो रुटमा जस्तै त्यो बेलामा नाइट बस त बन्द गरेको थियो जस्तो लाग्छ मलाई, होइन, कति ठाउँमा। तर कुनै पनि गाडी सर्वसाधारण गाडी नै नचलाउनु भनेर यदि त्यो चाहिँ भनौँ न त्यो बेलामा पत्राचार भएको भए विभिन्न ठाउँमा हाम्रो त पुलिस चौकीहरू छ, उहाँहरूले रोकिदिनुहुन्थ्यो होला, अलि सुरक्षित हुनुहुन्थ्यो होला। जस्तै 2-3वटा बसहरू माइक्रो पुरियो भन्ने जुन आयो नि समाचार, त्यसले चाहिँ दुःखद हो, होइन? त्यो कुरा चाहिँ रोक्न सकिन्थ्यो, त्यो कुराहरूलाई चाहिँ हुन सकिन्थ्यो। तर अब सबै कुरा एकदमै एउटा पनि धनजनको क्षति नभइकन गर्न सकिन्थ्यो सकिँदैन थियो थाहा छैन, त्यो त भन्न सकिँदैन, किनभने राज्य भन्ने गर्ने कुरा।
त्यो त राज्य संयन्त्रले गर्ने कुरा भयो।
तर पनि त्यहाँ जति क्षति भयो त्यसलाई घटाउन चाहिँ पक्का सकिन्थ्यो। भनौँ न हामी यदि सबै जुन सरकारी संयन्त्र प्लस जनता पनि हो के, त्यही भएर भन्नु खोजेँ मैले, हाम्रो पनि त जिम्मेवारी हो नि। पानी पर्दैछ भनिसकेपछि तपाईँ चाहिँ के अरे त्यो बिपी हाइवेमा त्यस्तो त्यो भनौँ न त्यस्तो कन्डिसनमा उहाँहरू चाहिँ गाडी चढेर आएर 7-10 दिन चाहिँ त्यहाँ अड्केर बस्नु भएको छ भनौँ न।
हो।
त्यो हुन्छ भन्ने त थाहा थियो नि त, अलि अटेरी गरे हो नि त। त्यो चाहिँ अब सकभर अब अर्कोचोटि त्यो नहोस् नहोला, हामीले चाहिँ त्यही भन्न सक्छौँ। पक्कै पनि अब यसबाट लेसन पनि लर्न गरे होला सबैजनाले, र अर्कोचोटि रोकथामलाई अलि महत्त्वपूर्ण भूमिका हुन्छ होला जस्तो लाग्छ मलाई।
अब जस्तो हामी त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू जो अध्यापन गराइराख्नु भएको छ, हामीसँग दक्ष जनशक्ति र प्रविधि छ।
हजुर, जनशक्ति चाहिँ छ अहिले, होइन? अहिले त्रिभुवन विश्वविद्यालय इभन जल तथा मौसम विज्ञान विभाग जुन सरकारी नेपाली सरकारी संयन्त्र छ, जो चाहिँ हाम्रो यो मौसम पूर्वानुमान गर्ने मुख्य एजेन्सी नै हो गभर्मेन्टको, उहाँहरूसँग पनि राम्रो दक्ष जनशक्ति छ। त्रिभुवन विश्वविद्यालयसँग पनि राम्रो दक्ष जनशक्ति छ। पुगेको छ त पक्कै पुगेको छैन नि, होइन? पुग्नु त भनौँ न हामीले अझ बढी गर्न सक्थ्यौँ भन्ने हुन्छ। अब त्यस्तै विद्यार्थीहरूको कुरा गरौँ, विद्यार्थीहरूलाई पनि यो काम गर्नलाई चाहिँ संसारमा कस्तो हुन्छ भने संसारमा सब जति धेरै रिसर्च भयो भन्छौँ नि हामी, त्यो गरेको एउटा मुख्य महत्त्वपूर्ण काम चाहिँ विद्यार्थीले नै गर्छ कि। भनेपछि अब हाम्रोमा चाहिँ अहिले अब विद्यार्थीकै कुरा गर्दाखेरि सङ्ख्या चाहिँ घट्दै गएको, +2 पछि चाहिँ विदेश जाने क्रम बढेको, त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या नै घटेको अवस्था छ। अब त्यसले गर्दाखेरि विद्यार्थी राम्रो राम्रो विद्यार्थी सबै बाहिर गइसकेपछि त यहाँ पनि पढ्ने विद्यार्थीको हजुरले भने जस्तो त्यो चाहिँ घट्यो नि त, होइन? त्यो गुणस्तर त घट्यो नि त, भनेपछि राम्रो गुणस्तर अलिकति त्यहाँ घटेको छ। त्यति हुँदाहुँदै पनि अर्को चाहिँ के छ, प्रविधि चाहिँ अलिक कम छ। जस्तै अहिलेको जुन टेक्नोलोजी छ, टेक्नोलोजी चाहिँ स्पेसली युनिभर्सिटीमा सबै कुराहरू चाहिँ अझै पनि एभाइलेबल छैन। कति कुराहरू अब नयाँ नयाँ आउँदै पनि छ, बिस्तारै इम्प्रुभ त हुँदैछ, तर अझै पनि हामी बाहिरको विश्वविद्यालय हेर्ने हो भने चाहिँ अलिक पछाडि नै छौँ भन्छु मैले।
अब हामीले चासो दिनुपर्ने, अझ राज्य संयन्त्रले चासो दिनुपर्ने मौसमको कुरा हरेक कुरासँग जोडिएको, दैनिकीसँग जोडिएको कुरा, तर त्यति धेरै प्राथमिकतामा परेको जस्तो लाग्छ तपाईँलाई? लाग्छ कि लाग्दैन?
त्यो त अब होइन, कम
किनकि सञ्चार माध्यमदेखि लिएर राज्यको उपस्थिति, राज्यले गर्ने व्यवहार हुन्छ नि।
हजुर, त्यो त कम छ, त्यो त कम छ। इभन अब त्रिभुवन विश्वविद्यालयमा पनि हाम्रो डिपार्टमेन्ट सबभन्दा सानो डिपार्टमेन्ट पर्छ, त्यहाँ एउटा भयो होइन। अनि विद्यार्थीहरूलाई पनि कतिलाई थाहा छैन, उनीहरूले पनि विद्यार्थी थाहा नपाएर नपढाए होला कतिले, कति मान्छेले। र सरकारी निकायमा पनि हेर्ने हो भने जल तथा मौसम विज्ञान विभाग चाहिँ अरू कति कुनै कुनै विभागभन्दा त ठुलो होला, तर धेरै विभागभन्दा सानो सानो पनि छ होइन। तर त्यसको मतलब यो होइन कि उहाँहरूले चाहिँ सानो हुँदैमा अथवा नगरेको होइन, तर सरकारी निकायमा चाहिँ कति कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा इक्जाम्पल दिन्छु त हजुरलाई। जस्तै जल तथा मौसम विज्ञान विभागले अहिले धेरैवटा स्वचालित जुन यो अब्जर्भेसन नेटवर्कहरू राखेको छ, जसलाई चाहिँ हामी अटोमेटिक वेदर स्टेसन भन्छौँ। अटोमेटिक भनेको त्यसले चाहिँ टेम्परेचर अथवा तापक्रम, वर्षा सबै नाप्छ अटोमेटिक रूपमा, 10-10 मिनटमा दिन्छ होइन। गजब छ नि त। लगभग हामीसँग अहिले 100भन्दा माथिको सङ्ख्यामा छ। तर कस्तो एउटा एक्जाम्पल मात्र मैले दिनु खोजेको, अब हाम्रो सोचाइ चाहिँ कस्तो भयो त भन्दाखेरि अब त्यो त अटोमेटिक छ भनेपछि त आफै चलिगयो नि, त्यसलाई त केही नै गर्नु पर्दैन भन्ने एउटा सोच छ। तर त्यो होइन, त्यो चिज त मेसिन हो नि त, बिग्रिन पनि सक्छ अथवा मेसिनले चाहिँ जे कुरो देखाउनु पर्ने हो त्यो नदेखाइकन रङ पनि देखाउन सक्छ। भनेपछि त्यसलाई समय समयमा वर्षै पछि, एक वर्ष बिराएर अथवा 2 वर्षमा त्यसलाई चाहिँ क्यालिब्रेसन गर्ने, मेन्टेनेन्स गर्ने, कुनै सामान बिग्रियो भने फेर्ने, भनेपछि त्यसको लागि त चाहिने जुन खर्च हुन्छ नि त्यो चाहिँ हामीले हिसाब गरेनौँ। अहिले भएको समस्या त्यो हो। जल तथा मौसम विज्ञान विभागले अहिले देशभरि राखेको नेटवर्क हेर्ने हो भने गजब छ, राम्रो देखिन्छ। नक्सामा हेर्ने हो भने लगभग नेपाल पनि धेरै कभर छ, अलिकति माथि हिमाली क्षेत्रमा कम छ नत्र राम्रो छ। तर अब स्टेसन एउटा बिग्रियो भने हाम्रो त कति दुर्गम ठाउँमा छ, जानु पर्यो भने त्यसको लागि चाहिँ अलिकति म्यान पावर पनि कमी छ हाम्रोमा, अनि बजेट पनि कमी छ।
हो।
र त्यसको लागि चाहिँ हामीले छुट्टै छुट्याएर गर्न सक्ने सम्भावना चाहिँ देख्छु मैले। त्यो कुरालाई चाहिँ यदि भएकोलाई चाहिँ राम्रोसित मेन्टेनेन्स गर्नलाई चाहिँ बजेटहरू त्यो चाहिँ पर्याप्त मात्रामा चाहिँ छैन, पक्का पनि छैन। त्यो चाहिँ दिनु पऱ्यो, त्यो चाहिँ पक्का हो।
राज्य निकायले ध्यान दिनु पर्यो। अब अन्त्यमा जो पानी पर्दैछ, त्यसपछि केही ठाउँहरूमा हिमपात हुन्छ भन्ने कुरा आइरहेको छ, यसका लागि सर्वसाधारणहरूलाई यहाँको सन्देश।
हजुर। अब यो पालि यो हिउँदे वर्षा साँच्चै यो चाहिँ यसले चाहिँ कुनै विपत्ति निम्ताउने भन्दा नि यो त एकदम हामीलाई फाइदाजनक वर्षा हो हरेक हिसाबले। एउटा चाहिँ हिउँदे बालीलाई, अर्को वातावरण जुन वायु प्रदूषण छ त्यसलाई घटाउनलाई, र त्यो सँगसँगै अहिले त नेपालमा धेरैवटा हाइड्रो पावर कम्पनीहरू बनिरहेको छ होइन, हाइड्रो पावरहरू छ। त्यो हाइड्रो पावरहरूमा चाहिँ सबभन्दा यो सुक्खा यहाँ भएको हुनाले पावर जेनेरेसन चाहिँ कम हुन्छ, उहाँहरूको लागि पनि यो वर्षा हुनु भनेको एकदमै राम्रो कुरा हो। त्यही कारणले गर्दा यो वर्षाले कुनै किसिमको भनौँ न त्यस्तो मानवीय क्षति पुर्याउने भन्दा पनि हामीलाई फाइदै गर्ने कुरा धेरै छन्। त्यति हुँदाहुँदै पनि जस्तै हिमाली भेगमा जो चाहिँ अब अलिकति माउन्टेन ट्रेकिङमा जानुभएको छ अथवा चाहिँ हिमाल चढ्न जानुभएको छ, उहाँहरू चाहिँ सचेत हुनुपर्ने देखिन्छ। किनभने पश्चिम नेपालमा मुख्यतया चाहिँ राम्रै हिउँ पर्ने सम्भावना छ। त्यही कारणले गर्दा त्यो विषयमा चाहिँ अलिक सचेत हुनुपर्ने छ। अरू त हामीलाई यो वर्षाले फाइदै गराउँछ होला। अब अलिकति चिसो हुन्छ पक्कै पनि भोलि त, चिसो भए पनि वर्षा एक दिन हुँदाखेरि राम्रै हुन्छ, धेरै समय छैन। त्यही कारणले गर्दा अब चिसोको मौसम शनिबार परेको छ, त्यति खासै असर पनि पर्ने भएन होइन अफिस जाने मान्छेहरूलाई।
सचेत रहनुहोस्।
सचेत रहनुहोस्। आइतबारदेखि घाम लगभग बिहान त घाम नलागे पनि दिउँसोदेखि घाम लाग्छ, त्यसपछि हाम्रो मौसम क्लियर नै छ। त्यही नै हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ मौसमको विषयमा। पानी पर्ने सँगसँगै केही स्थानहरूमा पश्चिमी क्षेत्रमा खास गरी हिमपातको सम्भावना पनि बढेको छ भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।